नरकान्नरः नानुग्रयातनन्ययातन्मे व्याख्यातुमर्हसि। मैले हजुरहरूलाई नरकका बारेमा त बताएँ हैन, नरकमा गएका ती पापीहरूलाई कस्तो कस्तो दण्ड दिन्छन् त्यो पनि श्रवण गराएँ। तर अब नि नरक नजान चाहिँ के गर्नुपर्छ हैन, जति नै पाप कर्म गरे पनि नरकबाट बच्नका लागि के गर्नुपर्छ भन्ने कथा अब हामी श्रवण गर्दैछौँ। एकजना कान्यकुब्ज नाम गरेका नरकमा एकजना ब्राह्मण बस्दा रहेछन्। अनि तिनका साना नाति थिए, त्यो हजुरबासँगै हिँड्ने, बिहान सबेरै उठ्ने, हजुरबासँगै उठ्ने, अनि स्नान आदि कर्महरू गर्ने, फुल टिप्न जाँदा हजुरबासँगै गए हैन, पूजा पाठमा बस्दा पनि हजुरबासँगै बसेका छन्। संस्कार यति दिएका रहेछन् नि हजुरबाले, घरमा आएका अतिथिहरूलाई स्वागत सत्कार गर्नुपर्छ, झुक्नुपर्छ, आफूभन्दा ठुलालाई मान सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, मातापितालाई भगवान सोसरह ठान्नुपर्छ भन्ने कर्म हजुरबाले दिएका थिए। ती नातिको नाम रहेछ अजामेल। अब ती हजुरबुवाले यति राम्रो संस्कार दिँदै आउनु भएको, एक दिन हजुरबुवाको प्राण अन्त्य भयो। अब पिताजीले भन्नुभयो, बाबु यो उमेर तिम्रो भगवानलाई भज्ने होइन, कमाउन जानुपर्छ, कमाऊ, कमाएर लिएर आऊ भनेर सहरतिर पठाइदिनु भयो। हेर्नुहोस्, फेरि नि छोरालाई छोरो बनाउनु पर्छ भने के गर्नुपर्छ अरे भने परदेश पठाउनु पर्छ अरे। घरमा राखियो भने त्यो छोरालाई छोरो बनाउन त्यति सजिलो हुँदैन अरे, परदेश पठाइदिने। जुन छोराले माता पिताले कति दुःख गरेका छन्, कति कष्ट गरेका छन्, पैसा कहाँबाट कमाएर ल्याएका छन् त्यो बुझ्दैन नि, त्यो छोरो बन्नै सक्दैन अरे। हेर्नुहोस् हैन, त्यो जुन दिन बुझ्छ नि, अब भन्दैन मलाई यो दसैँमा 5800का जुत्ता, एउटा लेदरको ज्याकेट हैन, एउटा 35,000को मोबाइल यदि चाहियो भनेर उसले अर्डर गर्दैन अरे। जुन दिन त्यो छोरो कमाउन थाल्छ नि, अर्डर गर्दैन त्यसले। हेर्नुहोस्, त्यसो हुँदा छोरालाई कमाउन परदेश पठाइदिनुहोस् अनि छोरो बनिएर आउँछ अरे। हेर्नुहोस्, एकजना पिताजीले नि छोरो अब त्यस्तै छ, दैनिक पैसा मागेको मागे। हेर्नुहोस्, आज 5,000 माग्छ, भोलि 10,000 माग्छ, कहिले के अर्डर गर्छ, कहिले बाइक भन्छ, मोबाइल भन्छ, सबै थोक पुर्याइदिने भएकै थियो। एक दिन पिताजीले के भन्नुभएछ भने, हे बाबु, आजसम्म त मैले तिमीलाई कमाएर ल्याएर दिएँ, तर तिमी ठुलो भयो, भोलिबाट तिमीले कमाएर ल्याएर मलाई दिनुपर्छ, प्रत्येक दिन दिनको 500 रुपैयाँ दिनु भनेर भन्नुभएछ। अब छोराले हस् भन्यो, त्यहाँबाट गयो। अब कहाँ कमाउने, उसको कमाइ थिएन। गएर आमालाई माग्यो, आमा मलाई 500 दिनुहोस्। अब दुई चार शब्द मिठो बोलिदियो, आमा हो दिइहाल्नुभयो। ल्याएर पिताजीलाई दियो, पिताजी यो मेरो आजको कमाइ कति छ, 500, लगेर इनारमा हालिदेऊ भन्नुभयो बुवाले। लगेर हालिदियो इनारमा। भोलिपल्ट गएर दिदीलाई माग्यो, ल्याएर पिताजीलाई दिन्छ, पिताजी यो मेरो आजको कमाई, त्यो पनि भन्नुभयो लगेर इनारमा हालिदेऊ। पर्सि दाजुलाई माग्यो, भाउजूलाई माग्यो, गर्दा गर्दै माग्ने ठाउँ सकियो। सकिएपछि अब ऊ बानी पनि परिसकेको छ नि त पिताजीलाई दिनको 500 दिने। हेर्नुहोस्, त्यस पछाडि माग्ने ठाउँ सकिएपछि अब कहाँबाट ल्याएर दिने? बिचरा गयो कहाँ भन्दा सिमेन्टका बोरा अनलोड गर्न, गाडीबाट सिमेन्टका बोरा अब गोदामसँग अनलोड गर्दैछ। एउटा बोरा बोक्छ, लान्छ, राख्छ, अर्को गर्दै कति बोरा बोक्दा उसले बल्ल 500 पायो। लिएर आयो र पिताजीलाई भन्दैछ, पिताजी यो मेरो आजको कमाई। पिताजीले सधैँ झैँ भनिदिनु भयो, लगेर कुवामा हालिदेऊ। अब गाली गर्दैछ पितालाई, हे पिताजी मैले यो कसैसँग मागेर ल्याए जस्तो लाग्यो, यहाँ हेर्नुहोस् हातमा ठेला, कति मेहनत गरेर पसिनाले कमाएको पैसा म लगेर इनारमा हाल्न सक्दिनँ। हेर्नुहोस् है, आफ्नो मेहनत नपरुन्जेल यदि सन्तानले पैसाको महत्त्व कहिल्यै बुझ्दैनन्। त्यसो हुँदा सन्तानलाई सन्तान बनाउनु छ भने मेहनत गर्न लगाउनुहोस्। मेहनत गरेर जुन दिन कमाउँछ त्यो।
त्यो दिन पक्कै थाहा पाउँछ मलाई मेरा माता पिताले कति दुःख गरेर हुर्काएका रहेछन्, कति कष्ट सहेर पढाएका रहेछन्, बढाएका रहेछन् भनेर त्यो दिन मात्रै थाहा पाउँछ जुन दिन त्यो सन्तान परदेशी हुन्छ। हेर्नुहोस्, यहाँ पनि पिताजीले परदेश पठाइदिनु भयो। गए सहरमा गए, खुब पैसा कमाए। अब त्यो पैसा कमाएको देखेर एउटी स्त्री उनका पछि परिन्। हेर्दाखेरि स्त्री पनि परम सुन्दरी छिन्, अति राम्री पनि छिन्। उनी पनि परे स्त्रीका अब त्यो रूपमा। दुवैमा आपसमा यति नजिक भए, यति नजिक भए, उनले पनि उनलाई त्याग्न नसक्ने भए, स्त्रीले पनि यता त्याग्न नसक्ने भइन्। दुवैमा विवाह हुने भयो। विवाह गरे। अब थाहा पाए यिनका त माता पिता कुल घरन केही थाहा छैन, थर पनि थाहा छैन, ठेगाना पनि छैन, कहाँबाट आइनको हुन्। घरमा लिएर जाउँ भने पिताजी संस्कारित हुनुहुन्छ, के गर्ने अब? त्यसै गाउँमा एउटा कोठा खोजेर भाडामा बस्न लागेछन्। समयकाल बित्दै गयो। केही वर्ष पछाडि त्यो गाउँकाले पनि थाहा पाए, ओहो यी संस्कारित परिवारका तर कुल घरान बिनाकी एउटी स्त्रीसँग विवाह गरेकी छे। हाम्रो आजसम्म नाम कहलिएको यो गाउँ, यिनीहरूलाई गाउँ निकाला गरिएन भने हाम्रो गाउँको बदनामी गरिदिनेछन्। एउटा बोरामा जसरी दुईवटा सडेका आलु हुन्छन् नि, ती दुईवटा सडेका आलुलाई फाल्न सकिएन भने एक दिन पुरै बोरा सडाइदिन्छन् यिनीहरूले भनेर गाउँ निकाला गरिदिए। अब बिचरा ती दुईजना दम्पति घर जाउँ भने पिताजीले घरमा प्रवेश गर्न दिनुहुने हो कि होइन? गाउँमा बसिसक्नु भएन, वनमा जान्छन् र एउटा सेउलाको कुटिया बनाएर वहीँ निवास गर्न लागे। सन्तानहरू पनि धेरै जन्माए, तर सन्तान गर्न उनीहरूका घरमा नामाकरण न्वारन गर्न कोही गुरुहरू आउनु भएन। आफ्नै हिसाबले नि अहिलेका छन् नि अङ्ग्रेजी नाम, चिन्टु पिन्टु मिन्टु होइन, जे जे छन् यस्तै नाम राखिदिएछन्। हेर्नुहोस् कस्ता नाम राख्नुहुन्छ अहिले भने नि, हजुरबा हजुरआमालाई गएर सोध्यो भने नातिको नाम के हो भन्दा खोइ मलाई त आउँदैन, के राखेका छन्, उसकै मम्मीलाई सोध हेर्नुहोस्। त्यस्तो अप्ठ्यारो नाम राखिदिनुहुन्छ जिब्रै लाग्दैन हेर्नुहोस्। तर नि नेपालमा चाहिँ ती नाम मान्छेका हुन्छन् अरे, तर विदेशमा गयो भने चाहिँ त्यो पुच्छर हल्लाउने हुन्छ नि एउटा, थाहा छ नि, त्यसका पो हुन्छन् अरे त विदेशतिर चाहिँ। अनि त्यो बाङ्गो पुच्छर पार्नेका नाम राखिदिएपछि अनि मान्छे जस्तो हुन्छ कि त्यो बाङ्गो पुच्छर जस्तै स्वभाववाला हुन्छ त्यो, हेर्नुहोस् त अब। अनि नाम चाहिँ त्यो बाङ्गो पुच्छरको जस्तो राखिदिने, अनि मान्छे जस्तो छोरो खोज्दा पाइन्छ? कदापि पनि पाइँदैन। हेर्नुहोस्, नाम भनेको यति धेरै ठुलो छ नि, हाम्रा पिता पुर्खाहरू कहिले मरेर जानुभयो, तर अहिले हेर्नुहोस् त वंशावली पल्टाएर हेर्छौँ हामी कसका सन्तान रहेछौँ भनेर। नाम कहिल्यै मर्दैन। त्यो अमर नाम चाहिँ हामी त्यो चार खुट्टे पुच्छर बाङ्गाको राखिदिएपछि अब त्यो पनि त्यस्तै स्वभाववाला हुन्छ हेर्नुहोस्। अनि त्यसले नरुवाएर कसले रुवाउँछ त हामीलाई हेर्नुहोस्, होइन? रुवाउने त त्यसैले हो। अनि नाम चाहिँ राम्रो राखिदिनुहोस्। अहिले के हुन्छ, गुरुजी 11 दिनका दिन आएर नाम राखिदिनुहुन्छ, हस्पिटलमा जन्मिएको छ, भोलिपल्ट फोन आउँछ, आइ छोराको नाम के राख्ने, छोरीको नाम के राख्ने, केबाट जुर्छ अरे, यसबाट जुर्छ भन्यो भने अब यसबाट जति पनि छन् नि तिनीहरूकै नाम यो राख्नुपर्छ, त्यो राख्नुपर्छ। अब नाम हस्पिटलबाटै चोइस भएर घरमा आइसकेको हुन्छ। अनि गुरुजीले राखिदिएको नाम त्यो पत्तै हुँदैन पछि। अनि सङ्कल्प गर्ने बेलामा नाम के हो भन्यो भने के हो के हो अप्ठ्यारो नाम अङ्ग्रेजी भन्छन्, यो त होइन होला जन्म नाम भन्यो भने अब सोध्छ, मम्मी मेरो नाम त के पो थियो? अब आफ्नै नाम आफैलाई थाहा छैन। अब उसकी आमाले भन्नुहुन्छ, ए बाबा के पो थियो यसको नाम, के राख्नु भएको थियो गुरुले? अब हेर्नुहोस् है, 3 पुस्ता सोध्नुपर्छ बल्ल नाम पत्ता लाग्छ। यो घटना त धेरै छ, हामी सङ्कल्प गर्न जान्छौँ। हेर्नुहोस् है अहिले त्यस्तो छ अवस्था। अब अलिकति भन्न पनि लाज हुन्छ, दमक क्षेत्रमै हो हेर्नुहोस्, म पूजा गराउन गएको थिएँ एउटा घरमा, होइन, भण्डारीको घर हो त्यो। पूजा गर्न गएको नाम नभनौँ, चिन्न पनि सक्नुहुन्छ धेरैले त। एकजना लगभग 24-25 वर्षको हुनुहुन्थ्यो, काठमाडौँ पढ्दै हुनुहुन्छ अरे बसेर।
उहाँले के भन्नुभयो भने, गुरुजी हजुरलाई के के सामान चाहिन्छ त्यो जिम्मा मलाई लाउनु भएको छ, मलाई माग्नुहोस् के के चाहिन्छ भन्न थाले। अनि मैले एउटा दोनामा बाती राखेर यो भिजाएर लिएर आउनुहोस् भनेको धारामा थापेर ल्याएछन् बिचरा। 24-25 वर्षका मान्छेलाई बाती भिजाउन थाहा छैन, केले भिजाइन्छ हेर्नुहोस्। यो प्रत्यक्ष मलाई घटेको घटना हो। त्यस्तो छ अवस्था। अनि त्यसलाई मैले केही नभनी राखेँ, अनि मैले तेल मगाएर आफै भिजाएँ। अब त्यो अवस्था अहिले धेरैका घरमा छ। यो त भण्डारीका घरको मात्रै कुरा गरेको मैले, अरू पनि धेरै ठाउँमा छ। कसरी भिजाइन्छ कसरी गरिन्छ भन्ने नै थाहा छैन। नाम हामी त्यसै अनुरूपका राखिदिन्छौँ। यहाँ पनि उनले त्यस्तै अनुरूपका नाम राखे, धेरै सन्तानका नाम। त्यस पछाडि एक दिन ऋषि मुनिहरू उनीहरूकै कुटिया हुँदै हुँदै वनमा तपस्या गर्न जाँदै थिए। जाँदा जाँदै साँझको समय भएपछि उनकै कुटियाका अगाडि पुगेछन्। उनकै घर अगाडि पुगे। भन्दैछन्, यहाँ सानो कुटिया रहेछ वनमा, आजको रात यहीँ बिताउँ, भोलिपल्ट बिहानै जाउँला। कहीँ ऋषिहरूले भने, भित्रबाट ती स्त्री निस्किन् बाहिर, भन्दैछन् यहाँ आजको बास पाइन्छ। उनले भनिन्, बास त पाइन्छ तर सानो कुटिया छ, हामी पनि धेरै परिवार छौँ, कसरी बिताउनु होला भन्दा उनीहरू भन्छन् आजको रात यहीँ पिँढीमा भए पनि बस्छौँ। उनले स्वीकार गरिन्। कोही अब खाना बनाउन लागे, कोही सन्ध्या वन्दनमा लागे, कोही स्नान गर्न लागे, यसरी नै आफ्ना आफ्ना कर्महरू गरिरहेका छन्। त्यसपछि उनी दगुर्दै गइन् आफ्ना स्वामीजीलाई खोज्न। स्वामीजी अब सुरु सुरुमा त अब ती सन्तानहरूलाई फलफुल ल्याए, के ल्याए, खुवाएपछि गएर फलफुलले मात्रै पुगेन, सन्तान धेरै भएपछि कहिले मृग मारेर ल्याउने, कहिले खरायो ल्याउने, कहिले होइन ती चराचुरुङ्गीहरू मार्ने ल्याउने, पकाउने खुवाउने, जसरी भए पनि सन्तानलाई भोकै त राख्न भएन नि, हेर्नुहोस् है। त्यसपछि उताबाट दुईटा मृग मारेछन् र भार बनाएर लिएर आउँदै रहेछन् कुन्चुवामा। त्यसपछि उनीले भनिन्, घरमा सन्त महन्तहरू आउनुभएको छ। घरमा सन्त महन्त भनेपछि अब हजुरबाले दिएको ज्ञान याद आयो त्यति बेला। हामीले पनि नि हाम्रा छोरा नाति नातिनीहरूलाई सानैमा ज्ञान दिने अरे, ठुला भएपछि त दिन सकिँदैन, उनीहरूले दिइहाल्छन् फेरि, हेर्नुहोस् होइन, अलि ठुला भएपछि एउटा कुरा। अर्को कुरो सानैमा दिएको ज्ञान नि उनीहरू पछि गएर काहीँ कतै कुलतका कारणले गर्दा बिग्रिए, साथी सङ्गतका कारणले गर्दा बिग्रिए भने पनि त्यो सानामा दिएको ज्ञान जुन दिन दुःख पाउँछन् नि त्यो दिन उनीहरूले स्मरण गर्छन्, अरे मेरा हजुरबुवा हजुरआमाले यो ज्ञान दिनुभएको थियो, बाबा मामा आमाले यो ज्ञान दिनुभएको थियो भनेर। हेर्नुहोस् है, अब त्यो दिन उनीहरूले स्मरण गर्छन्। यसरी हामीले सानैमा ज्ञान दिने गर्नुपर्छ। आउँछन् र सबै ऋषि मुनिहरूका पाउमा पर्दैछन्, किन हजुरबुवाले सिकाउनु भएको थियो नि त, घरमा आएका सन्त महन्तलाई स्वागत सत्कार गर्नुपर्छ। त्यो दिन त्यहीँ बिताए। भोलिपल्ट बिहान भयो, सबैजना जान लागे, फर्किन लागे। एकजनाले सोधेछन्, होइन तिमी त संस्कारी जस्तो लाग्छ, हाम्रा पाउमा पनि पर्दैछौ, स्वागत सत्कार पनि गर्दैछौ, होइन कुन जन्मका पापले गर्दा आज यो वनमा आएर बिताउन पर्यो भनेर सोध्दैछन्। उनी भन्छन्, प्रभु मलाई थाहा छैन, हुन त म यस्तो यस्तो संस्कारमा हुर्किएको वृत्तान्त सुनाए। सोधे, अनि सन्तान त धेरै भएछन् नि त, के नाम राख्यौ? उनले भने, त्यही इन्टु मिन्टु चिन्टु जे जे छन्, अङ्ग्रेजी नाम पो बताउँछन् अहिलेका सन्तानहरूको जस्तो। उनले भने, अब एउटा सन्तान जन्मिन्छ कान्छो छोरो, त्यसको नाम नारायण राखिदिनु, त्यसैले तार्छ तिमीहरूलाई भनेर गए। अब ती नारायण को हुन् थाहा छैन उनलाई, नारायण कुन चराको नाम हो कि जनावरको नाम हो कि मान्छेको हो कि थाहा छैन उनलाई बिचरा। तर जन्मियो कान्छो छोरो, राखिदिए ऋषिले भने अनुसार नारायण नाम। कान्छा छोराको फेरि माया अलि धेरै हुन्छ अरे, म चाहिँ कान्छो छोरो होइन, मलाई थाहा छैन नि। फेरि हेर्नुहोस्, माताहरूलाई थाहा होला कान्छा छोराको अलिकति माया धेरै लाग्छ अरे, जेठा माइला साइलाको भन्दा होइन, अन्तिमको भएर पनि होला कान्छो।
त्यो कान्छा छोराको माया यति लाग्यो, नारायणले खायो खाएन, नारायण कतै लड्यो होला, नारायण सुत्यो सुतेन, नारायण भोकायो होला, नारायण नारायण भन्दा भन्दै उनीहरूका पाप अब पखालिन थाले। बिस्तारै बिस्तारै अन्तिम अवस्था आयो, मर्ने बेला आयो, लडेका छन् हैन, प्राण निस्कन घाँटी घाँटी आएको छ। उनी भन्दैछन् मेरो कान्छो छोरो, मेरो नारायण भन्दै नारायणलाई सुमसुम्याउँदा सुमसुम्याउँदै फुस्सै प्राणलाई त्यागिदिए, गयो प्राण। त्यति बेला नारायण भगवानले आफ्ना दुईजना दूतहरूलाई पठाउनु भयो। यमराजले पनि उता जीवनभर त्यसले पाप कर्म भन्दा अरू केही पनि गरेको छैन, अलिअलि सानामा पुण्य कर्म गरेको होला, त्यो पनि पापले गर्दा मासु सकियो, जाऊ गएर लिएर आऊ भनेर आफ्ना चण्ड र प्रचण्ड नाम गरेका दूतहरूलाई पठाए। यहाँबाट नि यमलोक अलिकति नजिक छ अरे वैकुण्ठको लोकभन्दा। विष्णुका दूतहरू आउँदा त यमका दूतहरूले अघि घिसारेर पर बाटामा निकालिसकेका छन्। विष्णुका दूतहरू आएर भन्दैछन्, अरे अरे होइन, यो के गरेको तिमीहरूले? हँ, यो त हाम्रो नारायणको नाम लिएर मरेको छ, नारायणको भक्त हो यो, हामीले नै आएका। यमका दूतहरूले भन्छन्, तिमीहरूको नारायणलाई भजेको होइन, यसले नारायणको भक्त होइन, यसको कान्छा छोराको नाम नारायण राखेको छ। अब ती दूतहरू भन्छन्, नारायणका दूत चाहे कान्छा छोराको नाम भजोस्, चाहे शत्रुको चाहे मित्रको भजोस्, यसले नारायण नाम भजेको छ, यसलाई हामी लिएर जान्छौँ। लडाइँ भयो दुवैमा। नारायणका दूतले यमका दूतहरूलाई कुटेर पिटेर त्यहाँबाट भगाइदिए। भागरे भाग भए। यमलोकमा पुगेर ती यमका दूतहरू भन्छन्, हे प्रभु, अब हामीलाई हजुरको जागिर खान छैन, हजुरले लिन पठाउनु भएको हेर्नुहोस् त भन्दै नीलडाम पो देखाउँदैछन् अब माथि। त्यहाँबाट ती यमका दूतहरूलाई यमराज सोध्दै हुनुहुन्छ, होइन भयो चाहिँ के? के भयो भन्दा उसका कान्छा छोराको नाम नारायण राखेको रहेछ, अनि नारायणलाई भज्यो भनेर नारायणले आफ्ना दूतहरूलाई पठाएर हेर्नुहोस् त हामीलाई त कुटेर पिटेर भगाए, उनीहरूले पो उठाएर लिएर गए। यमराज के भन्नुहुन्छ भने नि, अरे अरे अलि बिस्तारै बोल, अहिले यहाँ जति पनि पापीहरूलाई हामीले नरकमा थुनेर राखेका छौँ नि, यिनीहरूका कानमा नारायण मात्रै पर्यो भने मैले सबैलाई स्वर्ग पठाउनु पर्छ, नरक खाली हुन्छ भन्दै हुनुहुन्छ। हेर्नुहोस् त नारायणको नाम कति ठुलो छ होइन? यसै प्रसङ्गमा एउटा सुमधुर दिव्य भजन, त्यसपछि फेरि हामी कथामा प्रवेश गर्नेछौँ।